काङ्ग्रेसको सरकार थियो, उही चुनावमा भएको थियो, त्यति बेला एकचोटि साफ आएको थियो, त्यो दिनदेखि भरेको भरै छ।
उहाँहरूले चाहिँ यो यस्तो नालाको अवस्था छ, हेर्न आएको छैन। जनताले तिरेको करको पैसाबाट भ्रमण घुम्ने बाहेक अरू कुनै काम रहेको छैन। आदरणीय दर्शकवृन्द, सप्तरी जिल्लाको अग्निसायर कृष्णसौरन गाउँपालिका वडा नम्बर 1 स्थित यो नालाको अवस्था हेर्नुहोस्। अग्निसायर कृष्णसौरन गाउँपालिकामा काङ्ग्रेसको सरकार थियो, स्थानीय तहमा सरकार हुँदाखेरि यो नाला निर्माण गरियो, तर चाहिँ त्यसपछि सत्ता फेरियो, अर्को सरकार आयो, त्यसपछि यो नालाको अवस्था हेर्नुहोस् कस्तो छ। यो 3 वर्षमा चाहिँ अग्निसायर कृष्णसौरन गाउँपालिकाबाट न वडा अध्यक्षले चाहिँ यहाँ सफाको काम कुनै कार्य गरेको छ, न स्थानीय सरकारको अध्यक्ष र पालिकाबाट कुनै सफा काम गरिएको छ र यहाँ स्वयं स्थानीयबाट यो सफा काम गरिरहेको छ र यसको कुनै नियम छैन, कानुन छैन। भ्रमणको लागि पैसा छ। योभन्दा अगाडि 15 लाख रुपैयाँ यो नाला सफा काममा चाहिँ सकियो, तर नालाको अवस्था यस्तै रहेको छ। हेर्नुहोस्, यो पुरै नाला भरिसकेको छ, बर्खा आउने बेलामा छ, मान्छे घर घरमा पानी पसिरहेको अवस्था छ। जनताले तिरेको करको पैसाबाट भ्रमण घुम्ने बाहेक अरू कुनै काम रहेको छैन। कोही पोखरा, पाथीभारा, कोही कहाँ कहाँ घुम्न गइरहेछ, तर जनता यस्तो दुःखमा यो गन्दा पानी जनताको घर घरमा पुगिरहेछ। त्यो भ्रमण गएको पैसाबाट यो सफा गरिदिएको भए यो एउटा जनता र गरिब जनताको फाइदा हुने थियो, तर चाहिँ यो विडम्बना अग्निसायर गाउँपालिकाको यति दुःखको कुरा छ।
अब यहाँ आफ्नो आफ्नो कमिटी गरियो, आफ्नो आफ्नो सीमामा साफ गर्नु र अरूले गरिरहेको छैन, मैले चाहिँ गरिदिँदैछु।
यो तपाईँले जुन कर तिरिराख्नु भएको छ, त्यो कर तिरेको पैसाले चाहिँ यहाँको सरकार, स्थानीय सरकारहरूले घुमिरहेछ पोखरा, पाथीभारा, के भन्न चाहनुहुन्छ?
अब के गर्नु, अब त्यसले दुःख यस्तै छ, बोलेपछि ठिक हुँदैन।
दुःख यस्तै छ।